एउटा मान्छे समुदायले कोही बाहिरबाट भिजिट गर्ने मान्छे आउँदा पनि यो आकर्षक देखियोस्, एउटा पोखराको नमुना बनोस् भन्ने लक्ष्यको तरिकाले हामीले यो काम गरिरहेका छौँ। अहिले लगभग हाम्रो 30वटा भैँसी दुना छन्। अहिले लगभग हाम्रो 240देखि 255 लिटर उत्पादन छ अपडाउन यहीँबाट।
सबै यो स्थानीय बजारमै खपत हुन्छ कि?
अब बिमा शुल्कमा चाहिँ 75% त नेपाल सरकारले नै दिएको हुन्छ, त्यसमा 13% पनि छुट दिएको छ। गर्दा हामीले तिर्नुपर्ने त 12% मात्रै हो। त्यही भएर कुनै पनि बिमा कम्पनी, पशुको बिमा गर्ने कम्पनीबाट सहज तरिकाले त्यही 12% पनि हाम्रो 4 नम्बर प्रदेशमा त प्रदेश सरकारले बिहोर्ने भन्ने कुरो छ। कसरी भैँसी चिन्ने, अब यसले यो दुधालु भनेर कसरी चिन्ने, यो दुध दिन्न भन्ने कसरी चिन्ने, उनीहरूलाई त पैसै कमाउन छ। त्यसपछि भनेको रोग चिन्न पर्यो, पशुले आज खाएन किन खाएन भन्नु पर्यो। त्यो हिसाबले नै केही तालिम लिएरै मात्र काम गर्दाखेरि सहज होला। भैँसीको बिमा सँगसँगै कर्मचारीको पनि बिमा छ। त्यो हिसाबले चाहिँ हाम्रोमा चाहिँ त्यस्तो अहिले छैन, कर्मचारीको अभाव पनि छैन, कर्मचारी असन्तुष्ट पनि छैनन्। हामीले बस्ने ठाउँ दिएका छौँ, खाने सबै हामीले दिन्छौँ। सङ्घर्ष गर्नै पर्छ, त्यत्तिको सङ्घर्ष आउनुहोस् नेपालमै गरौँ, मिलेर गरौँ, यहीँ सम्भावना हुन्छ छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यवसायीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र उहाँहरूको आफ्नो अनुभवहरू साट्ने काम, सुनाउने काम गरिरहेका छौँ। र यसै क्रममा यति बेला हामी कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 15मा रहेको गलेश्वर एग्रो फार्ममा आइपुगेका छौँ। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले यस फार्मको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ र यसको लागि मसँग हुनुहुन्छ यस गलेश्वर एग्रो फार्मका तीनजना सञ्चालक मध्येका एकजना अमृत भण्डारी, जसले तपाईँलाई उहाँले 5 वर्षदेखि आफूले यो क्षेत्रमा सङ्कलन गर्नुभएका आफ्ना अनुभवहरू सुनाउनुहुनेछ र विशेष गरेर अहिले यो फार्ममा चाहिँ करिब 30वटा भैँसीहरू पालिँदै आइएको छ। एक वर्षदेखि यो फार्म सञ्चालित छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, हस् धन्यवाद।
आरामै हुनुहुन्छ?
हस्
5 वर्षदेखि तपाईँ भैँसी पालनको क्षेत्रमा हुनुहुन्छ होइन? अहिले विशेष गरेर तीनजना तपाईँ साथीहरू मिलेर चाहिँ यो गलेश्वर एग्रो फार्म यहाँहरूले सञ्चालन गरिरहनु भएको छ।
हजुर सर।
तपाईँको 5 वर्षदेखिको आफ्नो अनुभव र यो अहिले जुन पार्टनरसिप गरेर यो फार्म खोल्नुभयो, यो एक वर्षको अनुभव चाहिँ कतिको फलदायी अथवा कतिको सङ्घर्षपूर्ण रहेको छ, यो कुराहरू अलिकति सेयर गरिदिनु होला।
अब कृषि क्षेत्र एक त सङ्घर्षकै पेसा भयो, सङ्घर्ष त गर्नै पर्छ। यो भैँसी त्यही माथि पशुजन्य चिज अल the time आफू लागि पर्नै पर्छ। अब हामीले दुध दुहुनको लागि बिहानै 3 बजेबाट सुरु गर्नुपर्छ, बेलुका नि अल the time आफू एटेन्सनमा बस्नै पर्ने हुन्छ। सङ्घर्ष त धेरै नै छ, सङ्घर्षको अनुसारले फलदायी पनि छ।
सङ्घर्ष कसरी सुरु भयो तपाईँको जीवनमा कृषिपट्टिको चाहिँ?
अब यो आफ्नो पुर्खा बाबुबाजेहरूले गरिआएको पेसा, अनि अब हामी यहाँको लोकल मान्छे, यही एरियाको मान्छे, अब बाबुबाजेको उसले विदेश नजाने भन्ने कुरो हुन्छ। फेरि सबैको आफ्नो आमा बाउलाई छोरछोरी विदेश नगइदिए हुन्थ्यो भन्ने नै हुन्छ। त्यसपछि गर्ने के त नि भन्दा सानो लगानी ठिकैकोबाट सुरु गरौँ भन्ने तरिकाले कृषितिरै आकर्षित भएर कृषिमा लागियो।
तपाईँ पढाइ सकिसकेपछि एकचोटि विदेश पनि जानुभयो पढ्नको लागि?
विदेश पनि गइयो पढ्नको लागि।
कुन देश जानुभयो?
म अहिले मोरिसस भन्ने देश गएँ, अनि त्यसपछि
त्यसपछि फर्केर चाहिँ कृषिमा लाग्नुभयो, विशेष गरेर भैँसी पालनमा।
कृषिमा लागियो। हजुर, मेनली भैँसी नै भयो। हजुर,
विशेष गरेर पोखराको हकमा चाहिँ भैँसी पालनको बजार व्यवस्थापन कतिको चुनौतीपूर्ण छ अथवा कतिको राम्रो छ, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु होला।
अब पोखरा कन्टेस्टमा गाईको भन्दा भैँसीको दुध म्याक्सिमम् बिक्छ। त्यो हिसाबले बजारीकरणको लागि पोखरामा भैँसीको लागि समस्या छैन। र अब बसी थारो भएको यताउताको भैँसीको लागि नि बजारीकरणको लागि समस्या नभएको हुनाले गाईभन्दा भैँसीमै बढी उस हुने तरिकाले हामी भैँसी पालनतिर लाग्यौँ।
गलेश्वर एग्रो फार्म चाहिँ कस्तो खालको फार्म हो? कुन कुन कन्सेप्टहरू ल्याएर चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ? विशेष गरेर भैँसी मात्रै हुन् कि अथवा अरू पनि चिजहरू यहाँनिर पाउन सकिन्छ कि?
मेनली यो गलेश्वर एग्रो फार्म हाम्रो चाहिँ विशेष त दुधै बेच्नको लागि, अरू चिजभन्दा पनि अब यहाँ वरिपरि अब हाम्रो पशु विकास फार्म पोखरा छ, त्यहाँ मान्छेले दुध किन्नको लागि धेरै शास्ति भोग्नु पर्यो। राति 12-1 बजेबाट लाइन बस्नुपर्ने एक आधी लिटर दुधको लागि। त्यो हिसाबले नै हामीले त्यसलाई पनि राम्रो होस् र गाउँ वरिपरिका सबै समुदाय मान्छेहरूलाई दुध सरल तरिकाले उपलब्ध होस् भन्ने तरिकाले हामीले यहाँ चाहिँ अहिले हाम्रो लक्ष्य भनेको मोर देन 100 भैँसी पाल्ने हो। यही एरियामा त सम्भव नहोला, होला आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ त्यो गाउँको लागि सहज होस् भन्ने तरिकाले यहाँ भैसी फार्म सुरु गरेको। यो विशुद्ध सेवामूलक जस्तै भइरहेछ हामीलाई अहिले चाहिँ।
सेवामूलक गर्दा गर्दै आम्दानी पनि केही लिइरहनु भयो होला, मुनाफा कस्तो छ?
त्यो त अब दुःख गरेपछि अलिअलि त आम्दानी हुने नै भयो, अहिलेको लागि सन्तोषजनक छ आम्दानी।
जस तपाईँहरूले गर्नुभएको लगानीको रिटर्निङ चाहिँ राम्रै भइराखेको छ,
रिटर्न त अहिले एक वर्षमा त के होस्, यस लक्षण धेरथोर देखिएको छ भनौँ।
लक्षण देखिएको छ। कति लगानी भयो? यति ठुलो एकदमै व्यवस्थित तरिकाले बनाइरहनु भएको छ। उतापट्टि पनि अब नयाँ निर्माणको कार्य बन्दैछ, उतापट्टि पनि गोठ बनाउँदै हुनुहुन्छ तपाईँले होइन?
हजुर,
अरू भैँसी फार्महरू भन्दा यो फार्म चाहिँ नि हामीले पर्सनल्ली पनि भिजिट गर्ने क्रममा एकदमै चिटिक्क बनाउने प्रयास गर्नुभएको छ। तपाईँ अहिले जहाँनिर हुनुहुन्छ यहाँनिर पनि बगैँचाहरू बनाउँदै हुनुहुन्छ तपाईँले, एकदमै राम्रो चाहिँ घरहरू निर्माण गरिरहनु भएको छ, गोठहरू त्यही अनुसारको बनाइरहनु भएको छ, आधुनिक किसिमको। लगानी कति पुग्यो?
अहिले लगभग हाम्रो अड्कलले अहिले 1.5 करोड जति लगानी पुगेको छ। हाम्रो लक्ष्य त अब पछि 100वटा भैँसी पाल्ने, त्यो अटोमेटिक नै माथि माथि जाला। एउटा मान्छे समुदायले कोही बाहिरबाट भिजिट गर्ने मान्छे आउँदा पनि यो आकर्षक देखियोस्, एउटा पोखराको नमुना बनोस् भन्ने लक्ष्यको तरिकाले हामीले यो काम गरिरहेका छौँ।
भैँसी पालनकै लागि यति धेरै लगानी अथवा यति यो सौन्दर्य जुन एउटा ल्याउने काम गरिरहनु भएको छ फार्मभित्र, यो आवश्यक छ अथवा अनावश्यक हो कि अथवा आवश्यकै हो कि तपाईँले नमुना बनाउनकै लागि भनेर यो प्रयास गरिरहनु भएको हो कि?
हजुर, आवश्यक भन्दा नि यस्तो छ सर, अब यो आवश्यक त होइन, तर पनि भैँसी फार्ममा जाँदाखेरि खुट्टै टेक्ने ठाउँ नहुने, जता पनि हिलो हुने, जता पनि गोबर हुने, त्यसले नि त भैँसीलाई रोग आउँछ यताउता। अलिकति चिटिक्क बनाएपछि त रोग पनि कम होला, भैँसी नि हेर्न आकर्षक देखेला, बाहिरको मान्छेको आँखा नि जाला, दुध खाँदा नि मजा आउला, एउटा सफा ठाउँको दुध भन्ने उद्देश्यले हामीले यो तरिकाले लाग्यौँ।
हाइजेनिक अर्ग्यानिक एकदमै
अर्ग्यानिक भन्दा नि हाइजेनिक सर, अर्ग्यानिक त सम्भवै छैन, नेपालकै कन्टेक्स्टमा सम्भव छैन।
सम्भव छैन। हजुर।
हाइजेनिकको लागि
समुदायले के भन्नुहुन्छ भैँसी यो ठाउँमा पाल्दाखेरि?
समुदाय त खुसी हुनुहुन्छ, एउटा गाउँकै केटाहरूले युवाहरूले यति राम्रो पेसा गऱ्यो भनेर कुनै ह्याम्पर नगर्ने तरिकाले हामीले सबै तरिकाले व्यवस्थित गरेर बाहिर असर नगर्ने तरिकाले गरेका छौँ।
काहीँ त दुर्गन्ध फैलिन्छ भनेर समुदायले अलिकति विस्थापित गराउन खोज्ने खालको प्रयास पनि हुन्छ धेरै ठाउँमा होइन?
हजुर, त्यो अहिले भएको छैन कि पछिको के हुन्छ थाहा छैन।
यहाँ चाहिँ त्यो भएको छैन।
अहिले चाहिँ एकदम समुदायको राम्रो सपोर्ट छ।
तिनजना युवाहरू कुन कुन पृष्ठभूमिबाट प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँ एउटा त अब किसानकै छोरो, किसानी कर्ममै हुनुहुन्छ, बाँकी दुईजनाको पनि अलिकति थोरै
हामी सबै लगभग किसानकै ब्याकग्राउन्डबाट आएका हौँ, त्यही भएर बाबुआमा हजुरबाहरू सबै किसानी कर्म गरेर यही ठाउँमा यही ठाउँ हुर्केर खेलेर खाइ खेलेको ठाउँ भएर सबै हामी किसानकै ब्याकग्राउन्ड।
किसानी कर्म गर्ने भनेरै उहाँहरू पनि लाग्नु भएको छ। के देख्नुहुन्छ विशेष गरेर पशुपालनमा सम्भावना कस्तो पाउनुहुन्छ तपाईँले नेपालको हकमा? धेरै युवाहरू अहिले आकर्षित भइरहनु भएको छ। अब परम्परागत रूपमा त पहिलादेखि नै भइराखेको छ होइन, अहिले आधुनिक रूपमा अब विभिन्न ठाउँहरूमा चाहिँ मिल्किङ पार्लरहरू पनि खोलेर चाहिँ अझै व्यवस्थित अझै आधुनिक बनाउने खालका कामहरू पनि भइरहेका छन्।
हजुर,
नयाँ नयाँ नस्ल सुधार भएर चाहिँ होइन त्यो खालको प्रविधिहरू पनि अब ल्याउँदैछ, जतासुकै त्यो खालको कामहरू भइराखेको छ। के देख्नुहुन्छ भविष्य?
भविष्य त अब आफू लागि पर्ने, अनुदानको पछि नदौडिने, आफ्नो तरिकाले आफ्नै कर्ममा विश्वास गरेर काम गर्ने भन्दा भविष्य त राम्रै छ पशुमा पक्कै। अब हजुरले भने जस्तै अब आधुनिकीकरणमा जानु पर्यो, परम्परागत तरिकाले गरेर भएन, सम्भावना राम्रै छ।
पशु अरू युवाहरूलाई केही सन्देश दिनुहुन्छ? तपाईँ पनि युवा भएका हैसियतले तपाईँको उमेरका धेरै साथीहरू अहिले विभिन्न ठाउँमा पुगेर श्रमको खोजीमा होइन विदेशतिर चाहिँ भौतारिरहनु परेको अवस्था छ। आफ्नै देशमा केही गर्न सकिन्छ कि भनेर अध्ययन गर्ने, तर गर्ने वातावरण नबनेको कारणले गर्दाखेरि धेरैजना बरु ऋणपान गरेरै विदेश जान तयार छन्, तर पशुपालन अथवा कृषिमा आउन जो कोही पनि तयार छैन। देशको राजनीतिले गर्दा होस् अथवा बजारीकरणको समस्याका कारणले गर्दा होस्, धेरै कुराहरूले मान्छे चाहिँ नि डिमोटिभेट भइरहेको अवस्थामा युवाहरूलाई तपाईँ एउटा युवाका हैसियतले केही सन्देश दिनुहुन्छ?
अब विदेशै गएर मात्र नि पैसा टिपेर ल्याउनु त होइन, अब यहीँ पनि गरे हुन्छ। अब सम्भावना छ, पशुमा पनि सम्भावना छ, कृषिमा पनि सम्भावना छ, तर आफू लागि पर्नु पर्यो, आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्नु पर्यो। उही खालि अनुदान भन्ने, झोला भिड्ने, नेताकोमा धाउने, झन्डा बोक्नेहरू त कृषिले दिँदैन, पक्कै भैँसीले दुध दिँदैन, भैँसीलाई त घाँसै हाल्नुपर्छ, गाईलाई।
भनेपछि सम्भावना राम्रै छ, खोजियो भने गर्न सकियो भने पशुपालनबाट अगाडि बढ्न सकिन्छ भन्नुहुन्छ।
सकिन्छ सर, हरेक कृषि क्षेत्रबाट अगाडि बढ्न सकिन्छ, पशुपालनबाट मात्र होइन।
तपाईँले मुर्रा जातिको ओरिजिनल मुर्रा त यो होइन होला होइन?
यो ओरिजिनल त होइन होला
मुर्रा पालिरहनु भएको छ अहिले, मुर्रा भनौँ न अब होइन, समाजमा हामीले
मुर्रा भन्ने तरिकाले पोखरा कन्टेक्समा भनिने मुर्रा चाहिँ यिनै हुन्,
हाम्रो नेपालमै मुर्रा भनिसकेपछि प्रायःले चिन्ने यिनै हुन्।
यिनै हुन् हजुर।
करिब 30वटा छन्, पाडापाडी सबै गरेर 45को हाराहारीमा छन् है।
गरेर हाम्रो 45वटा छन् अहिले हजुर।
सबै दुहुना छन्।
अहिले लगभग हाम्रो 30वटा भैँसी दुना छन्।
पाडापाडीहरू चाहिँ कति समयपछि बेच्नुहुन्छ? अब त्यहाँ तपाईँकोमा देख्छौँ हामी यस्तो।
अब अहिले त हाम्रो अब सुरुवात भयो, लगभग अब भैँसीको दुध छोडेपछि पाडा कन्टेस्टमा बेच्ने, पाडी हुर्काएर हामीले यहीँ उत्पादन गर्ने भन्ने सोच हाम्रो
तपाईँले राँगो पनि राख्नु भएको छ एउटा,
राखेको छ।
अनि यो एआई गर्नका लागि आवश्यक छैन, बजारबाट डाक्टरहरू ल्याएर प्राविधिकहरू ल्याएर राँगोले नै
अब भैँसीमा एआईमा त्यति सक्सेस नभएको हुनाले हामीले एआई पनि गरिन्छ, कुनै बेला राँगोले सक्सेस नभएकोले एआईले सक्सेस पनि भएको छ, त्यो हुनाले नै हामीले राँगो राखेको,
यो राँगो पनि छ, कहिलेकाहीँ आवश्यक पऱ्यो भने एआई पनि गर्न सकिन्छ।
एआई पनि गरिन्छ।
प्रतिदिन कति लिटर दुध उत्पादन हुन्छ तपाईँको फार्मबाट अहिले?
लगभग हाम्रो 240देखि 255 लिटर उत्पादन छ अपडाउन यहीँबाट, हाम्रो यहीँ फर्मबाटै।
सबै यो स्थानीय बजारमै खपत हुन्छ कि गोठ फार्मबाटै लानुहुन्छ? ए हजुर हजुर। मूल्य कसरी छ प्रति लिटर?
अहिले हाम्रो 120को दरले बेचेछौँ
120 रुपैयाँ। कतिको महँगो अथवा कतिको सस्तो हो यो मूल्य?
हजुर। बाहिरको मूल्य हेर्ने हो भने त हाम्रो दुध सस्तो हो, मान्छेले 140 130मा बेचिरहेका छन्। हामीले यहीँ आएर मान्छेले एउटा ग्राहकले दुःख गरेर फार्ममा भिजिट गरिसकेपछि भनेर हामीले 120मै दिएका छौँ
बिमा पनि गर्नुभएको देख्छौँ हामी, पछाडिपट्टि ट्यागहरू लगाउनु भएको छ बिमाको होइन?
हजुर।
भैँसीहरूमा विशेष गरेर बिमा कसरी गरिँदो रहेछ, नयाँ किसान दाजुभाइहरू अथवा यो क्षेत्रमा आउन चाहनेहरूले यो विषयमा पनि जानकारी लिन चाहनुहुन्छ, उहाँहरूलाई अलिकति यो विषयमा पनि जानकारी गराउनु होला।
अब बिमा त बिमा शुल्कमा चाहिँ 75% त नेपाल सरकारले नै दिएको हुन्छ, त्यसमा 13% पनि छुट दिएको छ, गर्दा हामीले तिर्नुपर्ने त 12% मात्रै हो। त्यही भएर कुनै पनि बिमा कम्पनी, पशुको बिमा गर्ने कम्पनीबाट सहज तरिकाले त्यही 12% पनि हाम्रो 4 नम्बर प्रदेशमा त प्रदेश सरकारले बिहोर्ने भन्ने कुरो छ। त्यही भएर बिमाको लागि खासै त्यस्तो उस छैन, बिमा गर्दा राम्रो भरपुर छ सर, हर कुरामा आफू सेक्योर हुनलाई पनि बिमा गर्नु पऱ्यो।
बिमा गर्नु आवश्यकता भरपुर छ नि होइन? बिमा जस्तो अब कुनै तपाईँले बिमा गरेको भैँसी मऱ्यो भने अथवा त्यसमा कुनै रोग देखियो भने कतिको सहज रूपमा आफ्नो बिमाको रकम चाहिँ प्राप्त गर्न सकिन्छ अथवा कतिको झन्झटिलो छ?
त्यो त अब हामीले अहिलेसम्म बेहोरेका छैनौँ, किनभने हाम्रो भैँसी अहिलेसम्म हेल्दी नै छन्।
पहिलादेखिको 5 वर्षको अनुभवमा यस्ता घटनाहरू कहिले भए त्यस्तो?
त्यस्ता खासै भैँसीमा त्यति साह्रो आएको छैन, किनभने आफू बिना नै हुन्छ ती कुराहरू, कतिपय चिजहरू आफूले भैँसीलाई हेल्दी राख्ने, राम्रो सन्तुलित खाना खुवाउने भने मर्ने सम्भावना नि कम हुन्छ। त्यो भएर अहिले त्यस्तो बेहोरे छैन, तर त्यति गाह्रो चाहिँ छैन होला है।
बेला बेलामा पशु अधिकार कर्मीहरूले पशुका अधिकारका कुराहरू पनि गर्नुहुन्छ होइन? यिनीहरूलाई खाने खुवाउने, यिनीहरूलाई बस्ने व्यवस्थापन एकदमै हामी जसरी मान्छेहरू बस्छौँ त्यसरी नै गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आउँछ। पशु अधिकारका लागि यहाँले के कस्तो सेवा सुविधाहरू पशुहरूलाई दिनुभएको छ? यहाँ जस्तो ओछ्याउने कुराहरू, म्याटहरू हामीले चाहिँ देखिरहेका चाहिँ छैनौँ होइन? यसको पनि केही योजनाहरू बनाउनु भएको छ?
त्यो नै हाम्रो अब अहिले त स्टार्टिङ फेज भयो, पछिका दिनमा त हामीले त्यो पनि गर्छौँ। अब अधिकारको कुरा गर्नु त पशु अब छोडेर पाल्ने भन्ने कुरो हुन्छ, फेरि बदुवा नराख्ने भन्ने कुरो हुन्छ, सम्भावना नि हुनु पर्यो एउटा पोखराको ठाउँमा
हो हो हो। हाम्रो जस्तो देशमा अलिकति भूगोलको कारण अथवा पर्याप्त जमिनको अभावका कारण यो सम्भव छैन।
हजुर। त्यही माथि यो पहाडी एरिया भयो, त्यो हिसाबले नै हामीलाई त असम्भवै छ। जग्गा नि पाउनु पऱ्यो फेरि त्यही अनुसारको। अब पोखराको ठाउँमा पशुपालन भनेको त एउटा चुनौतीकै विषय छ, त्यही माथि पशुको अधिकारको कुरा गर्ने भने त त्यहाँ त असम्भव, सम्भावना त कमै भयो।
हजुर हजुर हजुर। जग्गाको भाडा चाहिँ कति तिर्नुहुन्छ वर्षको?
हामीले अहिले लगभग लगभग 2 लाख रुपियाँ तिरिन्छ वार्षिक।
कति रोपनी लिनुभएको छ?
अहिले हाम्रो जम्मा 15 रोपनी छ, 15 रोपनी मध्येमा हाम्रो 13 रोपनीमा त घाँसै छ, नेपियर सुपर नेपियर। 2 रोपनी जग्गामा लगभग यताउता कन्स्ट्रक्सनहरू, स्टोर रुमहरू।
13 रोपनीमा चाहिँ नेपियर घाँस लगाउनु भएको छ।
हजुर, सुपर नेपियर।
घाँस बाहेक अरू के के दिनुहुन्छ भैँसीलाई?
हामीले घाँस बाहेक यो परालको कुटी जुन तराईबाट आउँछ त्यो खुवाइन्छ। अनि त्यसको अलावा दाना, पशुलाई आउने सन्तुलित दाना, त्यही नै हो।
तपाईँले भैँसी पालन गर्दै गर्दाखेरि सामना गर्नुभएको सबैभन्दा प्रमुख चुनौतीहरू के के रहे आजको दिनसम्ममा? किनभने नयाँ आउन चाहनेहरूलाई चाहिँ यस्ता यस्ता समस्याहरू हुने रहेछन्, हामी चाहिँ यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने एउटा केही सन्देश पनि मिलोस् भन्ने उद्देश्यले नै म यो प्रश्न गर्दैछु यहाँलाई।
चुनौती त अब सुरुमा त भैँसी खरिदमै चुनौती छ हाम्रो कन्टेस्टमा, पोखराको कन्टेस्टमा। उनीहरूसँगै कसरी विश्वास गरेर लिने, कसरी भैँसी चिन्ने, अब यसले यो दुधालु भनेर कसरी चिन्ने, यो दुध दिन्न भन्ने कसरी चिन्ने, उनीहरूलाई त पैसै कमाउन छ। त्यसपछि भनेको रोग चिन्न पर्यो, पशुले आज खाएन किन खाएन भन्नु पर्यो। त्यो हिसाबले नै केही तालिम लिएरै मात्र काम गर्दाखेरि सहज होला।
विशेष गरेर चाहिँ रोग र एउटा भैँसी खरिदमा समस्या छ भन्नुहुन्छ।
खरिदमा समस्या छ। अनि फेरि बजारीकरणको कुरा आउँछ, भैँसी मात्र पालेर भएन, दुध पनि त बेच्नु पर्यो,
हजुर, दुध मार्केटिङ गर्न जान्नु पर्यो, सक्नु पर्यो होइन, पब्लिक रिलेसन बनाउन सक्नु पर्यो।
पनि चाहियो, जानु पर्यो, घर घर धाउनु पर्यो, बनाउनु सक्नु पर्यो, एका बिहानै 6 बजे ढोका ढोकामा दुध पुऱ्याउन सक्नु पर्यो।
अनि कर्मचारीहरू व्यवस्थापन गर्न कतिको चुनौतीपूर्ण छ?
मार्केट
विशेष गरेर कृषि अथवा पशुपालनमा कर्मचारीहरू भेट्नै गाह्रो छ एउटा कुरा, अर्को कुरो टिकाउन पनि समस्या छ, गाह्रो छ होइन, किनभने एकदमै दुःखको काम हो। तपाईँको हकमा चाहिँ के भइरहेको छ अहिले?
हाम्रो हकमा अहिले त्यस्तो छैन। कर्मचारीहरू एक त साहुहरू बिना पनि हुन्छ होला। हामीले चाहिँ कर्मचारीलाई अहिले यहाँ चाहिँ सबै कुरा फेसिलिटी दिएर राखेका छौँ। भैँसीको बिमा सँगसँगै कर्मचारीको पनि बिमा छ। त्यो हिसाबले चाहिँ हाम्रोमा चाहिँ त्यस्तो अहिले छैन, कर्मचारीको अभाव पनि छैन, कर्मचारी असन्तुष्ट पनि छैनन्। हामीले बस्ने ठाउँ दिएका छौँ, खाने सबै हामीले दिन्छौँ, उनीहरूको बिमा भएको छ, त्यही हो।
कर्मचारीलाई कतिको तलबहरू दिनुपर्छ, कतिको खोज्छन्? किनभने यो अब यो मैले सम्पूर्ण प्राविधिक कुराहरू, अलिकति टेक्निकल कुराहरू पनि यहाँलाई सोध्न चाहेको, किनभने नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ नि ए यस्तो यस्तो रहेछ है भन्ने कुराहरू बुझुन् भनेर पनि हो। खर्च कतिको हुँदो रहेछ कर्मचारीका लागि,
अब जुन कर्मचारीले काम गरेर नै हामीले पैसा पाउने हो, त्यो हिसाबले अब कर्मचारीलाई सन्तुष्ट राख्नु पर्यो। अब कर्मचारीलाई यति नै भन्ने कुरो छैन, बस्ने खाने व्यवस्था दिएको छ, केही रकम यहाँ अब बस्ने खाने व्यवस्था दिएको छ, उनीहरूलाई सिक्ने मौका दिएको छ।
बस्ने खाने व्यवस्थापन गरेर होइन, केही रकम?
एक हिसाबले हाम्रोमा युवा युवा छन् कर्मचारी पनि, त्यो हिसाबले उनीहरूलाई सिक्ने मौका पनि दिएको छ, बस्ने खाने व्यवस्था दिएको छ। उनीहरू सन्तुष्ट भएको हिसाबले चाहिँ
जे होस् उहाँहरूलाई दिनुपर्ने अधिकार दिनुभएको छ होइन।
दिएकै छ हामी सबै कुरा, त्यसमा कुनै वञ्चित गरेको छैन।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका युवाहरू, विशेष गरेर जो कृषि क्षेत्रबाट अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ र तपाईँको यो गलेश्वर एग्रो फार्म अब भोलिका दिनमा कसरी अगाडि बढ्छ, तपाईँका भावी योजनाहरू के के रहेका छन् भन्ने विषयमा थोरै प्रकाश पारिदिनु होला।
अब विदेशमा भएका युवाहरूलाई त म के भन्छु भने विदेशमा नि सङ्घर्ष गर्नै पर्छ, त्यत्तिको सङ्घर्ष आउनुहोस् नेपालमै गरौँ, मिलेर गरौँ, यहीँ सम्भावना हुन्छ छ।
तपाईँको योजनाहरू, भावी योजनाहरू।
अब भावी योजना त हाम्रो अब यो अहिले 30वटा भैँसी छ, पाडापाडीसहित गरेर लगभग 45-50वटा छ। हाम्रो योजना भनेको यहाँ 100वटा भैँसी पाल्ने हो। हामी भोलि अब डेरी आफैले डेरी सञ्चालन गरेर दुध यहीँबाट दुध दही घिउ पनिर के के हुन्छ आफै बेच्ने लक्ष्य हो।
हुन्छ, अन्त्यमा तपाईँलाई जसले हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अरू?
मेरो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण यो प्राइड टिभी हेर्नु दर्शकवृन्दलाई फेरि पनि नमस्कार भन्दै सबै कृषिमा लागौँ, जीवन कृषिमै समर्पित गरौँ भन्छु।
त्यही भन्न चाहनुहुन्छ। हस्, thank you so much, धन्यवाद।
हस्, thank you sir.